नमस्ते साथीहरू, सर्बियाको वर्क पर्मिट आएपछि पनि 100% भिजा लाग्छ कि लाग्दैन त? यो कुरामा धेरैजना कन्फ्युज हुनुहुन्छ। सो आजको भिडियोमा तपाईँहरूलाई म रियल ट्रस्ट र कमन मिस्टेक र भिजा रिजेक्ट के कारणले हुन्छ क्लियर भनिदिन्छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनकि यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू तपाईँहरूले प्राप्त गर्नुहुन्छ। सो let's go. के कारण चाहिँ भिजा रिजेक्ट हुन्छ त? वर्क पर्मिट आएर पनि अथवा भिजा प्रोसेसिङको लागि गए तापनि एकदम फुल्ली इन्फर्मेसन दिनेछु। वर्क पर्मिट आइसकेपछि पनि 100% तपाईँको भिजा लाग्छ भन्ने पनि हुँदैन, किनकि वर्क पर्मिट भनेको एउटा कम्पनीले चाहिँ वर्क पर्मिट दिने हो तपाईँहरूलाई। यदि तपाईँहरूको अन्डर प्रोसेसिङ हुँदा हुँदै भइरहेको प्रोसेसिङ भइरहेको बेला पनि अब तपाईँको कम्पनी ब्ल्याक लिस्टमा परेको रहेछ भने पनि तपाईँको भिजा लाग्दैन, भिजा नलाग्ने चान्सेस हुन्छ। वर्क पर्मिट आए तापनि तपाईँको चाहिँ 50% चाहिँ मानिलिउँ जस्तै भिजा लाग्ने चाहिँ अलिअलि चान्सेस हुन्छ, तर पनि डकुमेन्टहरू फेक हुनु भएन, वर्क पर्मिटहरू फेक निस्किनु भएन तपाईँको। अनि approval work offer work permit आइसके तापनि तपाईँको चाहिँ एप्रुभलको लागि भिजा स्ट्याम्पिङ लागि अथवा भिजा एप्रुभल हुनको लागि चाहिँ तपाईँको एम्बेसीमा जानुपर्छ। तपाईँको र फेक वर्क पर्मिट निस्किनु भएन र कम्पनी वहाँनिर सर्बिया ब्ल्याक लिस्टमा परेको रहेछ भने पनि तपाईँको भिजा लाग्दैन। गुगलमा गएर सर्च गर्नुहोस्, वर्क पर्मिट रियल हो कि फेक हो कि के हो, तपाईँहरूले सबै थाहा पाउनुहुन्छ। र तपाईँको त्यो कम्पनी कस्तो छ, मेरो अब चाहिँ भिजा लाग्छ भनेर 100% ग्यारेन्टीको साथ नबस्नु होला। तपाईँको वर्क पर्मिट आयो भनेको चाहिँ 50% चाहिँ तपाईँको भिजा लाग्ने चान्स पनि हुनसक्छ। तर कतिपयको चाहिँ अब अहिले चाहिँ एजेन्सीहरूले ठग्ने अथवा फेक वर्क पर्मिटहरू निकालेर त्यस्तो गरिरहेको छ होइन। सो तपाईँहरूले चाहिँ चेक गर्नुहोस् पहिले सुरुमा गएर भन्छ तपाईँको डकुमेन्टहरू चाहिँ जति सबै एट्याच भएर चाहिँ एम्बेसीमा सब्मिट हुनुपर्छ, तपाईँको पासपोर्ट सब्मिट हुनु पर्यो, हरेक चिज डकुमेन्ट के के चाहिन्छ त्यो सबै चाहिँ एम्बेसीमा चाहिँ सब्मिट भइसकेपछि तपाईँको भिजा स्ट्याम्पिङ लाग्छ। एजेन्सीले डकुमेन्ट फेक पठाएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँको भिजा लाग्दैन।